एमसीसी त पारित भयो, तर एसपीपीको कुरामा तत्कालीन सरकारले शेरबहादुर देउवाजीले जस्तो लाग्छ लेटरै पठाएर चाहिँ एसपीपी पारित गर्न सक्ने स्थिति रहेन भन्ने आशयसहितको पत्र पठाउनु भयो भन्ने आउँछ। तर अहिले चाहिँ एसपीपीलाई अलिक बढी जोड दिइएको छ। यो आखिर के थियो होइन? यो दुई देशको सैन्य गठबन्धनको परिस्थिति के हो? इन्डो पेसिफिक स्ट्राटेजीको यो हो कि होइन? यो हुँदा के हुने होइन, गर्दा के हुने, गर्न किन नहुने?
अब यो यसको थोरै मैले 2 मिनट समय लाग्ला।
प्लिज।
2015मा भूकम्प गइसकेपछि नेपाली सेनाले विभिन्न ढङ्गले सहयोगहरू माग्ने क्रममा अमेरिकासँग पनि उसले विभिन्न खास गरेर चाहिँ हेलिकप्टरहरू, आपतकालीन उद्धारका निम्ति चाहिँ हवाईजहाजहरू लगायतका लजिस्टिकहरू उसले अपेक्षा गर्यो, जुन स्वाभाविक कुरा थियो। त्यसको रेस्पोन्समा चाहिँ अमेरिकी दूतावासले एउटा चिठी लेखेर पठायो 2015मा, जति बेला सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, सम्भवतः रक्षा पनि उहाँकै मातहत थियो होला। यदि तिमीहरू स्टेट पार्टनरसिप प्रोग्राममा जोडिन्छौ भने हामीले तिमीहरूलाई यस यस मामलामा सहयोग गर्न सक्छौँ, तिमीहरू इच्छुक छौ भने लेखेर पठाऊ भनेर भन्यो। 2015को कुरा यो। जङ्गी अड्डाले चाहिँ त्यति बेलाको रक्षा मन्त्रालयलाई यस्तो पत्र आएको छ, के गर्ने भनेर सोधेर पठायो। रक्षा मन्त्रालयको गल्ती के भयो भने यो विषय त देशको परराष्ट्र नीतिसँग सम्बन्धित छ, यससँग भूराजनीतिक विभिन्न आयामहरू जोडिन्छन्। परराष्ट्रसँग सोधेर पठाएको भएदेखि परराष्ट्रले त्यस सम्बन्धमा एकदमै स्पष्ट जवाफ दिन्थ्यो, यसमा चाहिँ अगाडि बढ्न सकिँदैन भनेर। तर उसले रक्षा मन्त्रालयले सजिलै उसले बुझ्यो, किनभने त्यो यसको मोडालिटी के हुन्छ भनेदेखि विभिन्न देशहरूसँग चलिरहेछ, अमेरिकाको कुनै एउटा स्टेटको नेसनल गार्ड र सम्बन्धित देशको राष्ट्रिय सेनाको बिचमा पार्टनरसिप हुने हो। जस्तो नेपालको निम्ति चाहिँ उटाह भन्ने राज्य त्यसको चाहिँ कन्सर्निङ राज्य थियो। उटाह राज्य र नेपाली सेनाको बिचमा चाहिँ सैन्य गठबन्धनको कुरा अथवा सहकार्यको कुरा हो।
सैन्य गठबन्धन।
उसलाई के लाग्यो होला जस्तो लाग्छ भने र त्यो जसले त्यो चिठी लेखेर रक्षाको चाहिँ पदाधिकारीहरूले त्यो त अमेरिका घुम्न जाने हो भनेपछि हाम्रो समेत प्रतिनिधि राखेर डेलिगेसन बनाउनु भनेर चाहिँ उसले एक खालको स्वीकृति दियो। त्यसपछि त्यही पत्र पठायो, तर 15मा केही निर्णय भएन। 16मा फेरि पत्राचार भए जङ्गी अड्डा र अमेरिकी एम्बेसीको बिचमा, निर्णय भएन। 17मा त्यस्तै पत्राचार भयो, निर्णय भएन। 18को लास्टमा गएर एकैचोटि अमेरिकाले चाहिँ नेपाल र बङ्गलादेशलाई यसमा चाहिँ जोड्ने गरी छलफल चलेको भनेर उसले रिपोर्ट ल्याइसकेपछि हामी त एकदम सशङ्कित भयौँ, त्यस्तो त कुनै छलफलै भएको थिएन। खोज्दै गइसकेपछि त्यस्तो पत्राचारबाट अगाडि बढेको भनेपछि अहिलेलाई होल्ड गर्ने भनेर हामीले निर्णय गऱ्यौँ। यो 2019को कुरा। हामी सरकारबाट हटिसकेपछि फेरि त्यो एउटा प्रयत्न भयो। त्यो कागज संयोगले पहिलोचोटि हात पऱ्यो र पार्लियामेन्टमा आवाज उठाउने पहिलो व्यक्ति मै थिएँ। यो चाहिँ नेपालको स्वतन्त्र असंलग्न परराष्ट्र नीति र हाम्रो छिमेक सम्बन्धको निम्ति एकदमै गलत हुन्छ भनिसकेपछि व्यापक हल्लाखल्ला भयो पार्लियामेन्टमा र शेरबहादुर देउवा प्रधानमन्त्रीज्यूले चाहिँ यसलाई अगाडि नबढाउने भनेर निर्णय गर्नु हो। नेपालको स्ट्यान्डर्ड र अहिलेको चाहिँ स्थिति यही हो।
एसपिपीको हकमा चाहिँ
अब नयाँ सरकार आएपछि के गरिरहेको छ मैले बुझेको छैन। यो बाटोमा अगाडि नबढोस्, त्यो देशका निम्ति अत्यन्त एउटा चाहिँ दूरगामी हिसाबले चाहिँ यसको साह्रै गहिरो नकारात्मक असर पर्छ र हामी नजानिदो गरी भूराजनीतिक एउटा चाहिँ द्वन्द्वमा जान्छौँ र नेपालको संविधानले कहीँ कतै पनि हामीलाई कुनै पनि प्रकृतिको सैन्य गठबन्धनमा जान त्यसले छुट दिँदैन। यो कुरामा एकदम होसियार हुनु जरुरी छ।
एमसीसी पारित भयो।
हजुर,
एमसीसी र एसपिपी, यदि एसपिपी पारित भएन भने एमसीसी स्वतः खारेज हुने भन्ने खालको पनि हल्लाहरू चलिरहेछ।
होइन, त्यो होइन, त्यो बिल्कुल अलग कुरा हो। अमेरिकी कङ्ग्रेसको एउटा बेग्लै एक्टले, अमेरिकी पार्लियामेन्टको एउटा बेग्लै एक्ट अन्तर्गत चाहिँ एमसीसी हो। अब त्यससँग जोडिएका स्वार्थहरू होलान्, तर देखिने हिसाबले एमसीसी चाहिँ एउटा विकास परियोजना हो।